1 2 3 4 start.
हाकिम साहब, हिजो तपाईमाथि उपमेयर साहबले धेरै आरोपहरू लगाएका छन्। तपाईँ उहाँलाई बैठकमा बोलाउनुहुन्न, केही जानकारी गराउनुहुन्न, सँगै गाडी पनि खोसिसक्नु भएको छ र यो लहान नगरपालिका चाहिँ भ्रष्टाचारको अखाडा बनाइसक्नु भएको छ। तपाईँ आएदेखि तपाईँ जस्तो हाकिम अहिलेसम्म उहाँले हेर्नु नै भएको छैन, किन यस्तो अवस्था सिर्जना गरिदिनु भयो?
सर्वप्रथम नमस्कार सबै पत्रकार मित्रहरूलाई, तपाईँहरूले क्वेसनको लागि धन्यवाद। खास गरेर अब हिजोको घटनादेखि नै सुनौँ। म यहाँ कार्यकक्षमा बसिराख्दाखेरि उपमेयर साहब आउनुभयो। अब साथसाथ दुई चारजना पत्रकार साथीहरू पनि थियो उहाँसँग। उहाँ आफै बोल्दै जानुभयो सबै कुराहरू, अनि पत्रकार साथीले रेकर्ड गर्नुभयो। अब उहाँलाई चाहिँ कुनै जानकारी दिँदैन भन्ने कुरा एकदम निराधार कुरा, किनभने हामीले यहाँ सबै सूचनाहरू एसएमएसद्वारा पठाउँछौँ। उहाँको मोबाइल तपाईँले चेक गर्दा पनि थाहा भइहाल्छ, अथवा हामीले पठाएको एसएमएसबाट पनि तपाईँलाई थाहा हुन्छ। प्रत्येक बैठकको लागि हामीले उहाँलाई जानकारी गराएको हुन्छौँ, प्रत्येक कार्यक्रमको लागि हामीले उहाँलाई जानकारी गराउँछौँ, मौखिक पनि भनिराखेका हुन्छौँ। पटक पटक मौखिक कार्य म आफै पनि गएर उहाँको कार्यकक्षमा, सर आज कार्यपालिका बैठक छ, आज यो कार्यक्रम छ, उपस्थित भइदिनु पर्यो, तपाईँहरू गर्नुहोस् न, म जान सक्दिनँ भनेर यस्तो किसिमको जवाब दिनुहुन्छ। खास गरेर अब भ्रष्टाचारको सम्बन्धमा जुन कुरा गर्नुभयो, अखाडा बनाइदिनु, यहाँ मलाई लाग्दैन कुनै किसिमको यहाँ अनियमित काम भइरहेको छ। अनियमितता भएको भए तपाईँहरू स्वयं पत्रकारहरू हुनुहुन्छ यहाँको स्थानीय, तपाईँहरूको पनि नजरमा हुन्छ, तपाईँहरूलाई जानकारी पनि हुन्छ। ओभरसाइट एजेन्सीहरू थुप्रै छन्, त्यो हेरिरहेकै छन्। यसमा चाहिँ अब मुखले कसैलाई कसैलाई आरोप लगाउनु भनेको यो व्यक्तिगत रिसिभीको हिसाबले मात्रै हो। त्यो कानुन रूपमा हामीले यहाँ एकदम फलो गरिरहेको छौँ रुल रेगुलेसन। अहिले सबै खर्चहरूको र सबै प्रक्रियाहरू सबै अनलाइन छ। अनलाइन भएको हुनाले कसैले केही फ्रोडिजम गर्ने अथवा कुनै उ गर्ने त्यो गर्ने चान्सै हुँदैन। सबै अब प्रत्येक चाहिँ जाँच भइराखेको हुन्छ। अहिले मलेपो छ, आलेपो छ, पोलिनिका छ, प्रत्येक निकायहरूले हेरिरहेको सन्दर्भमा अब भ्रष्टाचार भयो भने त्यो निराधार कुराहरू, त्यस्तो केही यहाँ लाहान नगरपालिकामा छैन।
अनि गाडी चाहिँ खोजिदिनु भयो उहाँको।
गाडीको सम्बन्धमा भन्नुपर्दा विगत 2-3 महिना अगाडि केही हल्का विवाद भएको थियो उहाँ हाम्रो जनप्रतिनिधिहरूको बिचमा। अब मलाई आदेश भयो कि त्यो गाडी फिर्ता बोलाउनु। त्यो गाडी हामीले फिर्ता मात्रै बोलाएको, खोसेको होइन। फिर्ता बोलाइसकेपछि पछि फेरि पनि छलफल भएको थियो। मेयर साहबको आदेश भयो कि 538 नम्बर गाडी उहाँले हस्तान्तरण गर्ने, चढ्नलाई दिने। त्यो आदेश हुँदाखेरि मैले आफै पनि गएर उहाँको कार्यकक्षमा भने, सर मेयर साहबको आदेश छ 538 गाडी प्रयोग गर्नलाई हजुर। अब गाडी जुनसुकै प्रयोग गर्दा गाडी नै हो, गाडी खोसिएको पनि हो, फिर्ता बोलाइएको थियो, त्यो सही कुरो।
अनि प्रहरी लगाएर बोलाउनु भयो त गाडी झिकेर।
प्रहरी त अब हामीले चाहिँ चिठी पहिला मेयर उपमेयर साहबले लेखेको होइन, ड्राइभरलाई लेखेको थियो कि गाडी तुरुन्तै यहाँ बुझाउनु। अब ड्राइभरले गाडी नबुझाइकन यताउति हिँड्ने, कहिलेकाहीँ त्यो होटलमा को अगाडि राख्ने, कहिले कहाँ राख्ने गाडी, त्यस्तो देखेपछि हामीले त्यो फिर्ता झिकाएको
तपाईँमाथि एउटा गम्भीर आरोप उहाँले लगाउनु भएको छ, तपाईँ मेयर साहबको कुरा मात्रै सुन्नुहुन्छ, उहाँले कल गर्दा पनि तपाईँ रिसिभ गर्नुहुन्न, एकलौटी किन हुनुभयो तपाईँ? तपाईँ त सबैको साझा हो नि त।
होइन। म सबैको साझा नै हो, म कर्मचारी हो, मलाई मेयर र उपमेयर सबैको आदेश म पालना गर्छु। काम गर्ने क्रममा खास गरेर के हुन्छ भने अब हाम्रो त इम्प्लिमेन्टेसन पार्ट मात्रै हो, हामीले भनेको कुनै निर्णय गर्न सक्दैनौँ। भएको निर्णयलाई, गरिएको निर्णयलाई कार्यान्वयन गर्ने हो। कार्यपालिका बैठकबाट जे निर्णय हुन्छ त्यो कार्यान्वयन गर्छु। मलाई मेयर साहब बोलाउँदा पनि जान्छु, उपमेयर साहब बोलाउँदा पनि। अलि भर्खर फोन आएको थियो, मैले फोन उठाएँ उहाँको, भन्ने पत्रकार साथीहरू आउनुभएको छ, म एकछिनमा आउँछु भन्ने। कहिलेकाहीँ के हुन्छ भने अब नुहाइरहेको बेला, कहिले बाथरुममा हुँदा फोन आउँछ, तैपनि पछि म कल ब्याक गर्छु, म नै कल ब्याक गर्छु। कहिले राति 9 बजे 10 बजे पनि कल ब्याक गरेर उहाँसँग कुनै मेरो कुनै सम्बन्धमा केही प्रब्लम छैन। म कर्मचारी हो, उहाँ जनप्रतिनिधि हुनुहुन्छ, हामी कर्मचारीको नाताले उहाँलाई इज्जत सम्मान गर्छौँ। उहाँले पनि हामीलाई कर्मचारीको छ, मेरो कर्मचारी हो भनेर उचित व्यवहार गरिदिनुपर्छ। अब उचित व्यवहार गर्ने क्रममा उहाँ आफै सोच्नुपर्छ, मैले त्यहाँ उहाँलाई भनिराख्नु पर्दैन।
चाइना कम्पनीसँग के सम्झौता भएको छ, कति घन मिटर उत्खनन गर्ने, यसको अनुगमन गर्नु भएको छ, केही तथ्याङ्क छ कति अहिलेसम्म उत्खनन भएको छ र सँगै जुन बाटो प्रयोग गरिरहेको छ त्यो बाटो के नगरपालिकाको राजस्वले बन्ने हो, बजेटले बन्ने हो?
अब होइन, अब यस विषयमा के छ भने अब त्यो यहाँ सम्झौता छ, अहिले मैले ठ्याक्कै मेरो टेबलमा छैन। त्यो सम्झौता चाहियो भने तपाईँहरूलाई दिन सक्छु। के के उल्लेख गरेको छ, धेरै 4-5 पेजको सम्झौता छ। अब त्यो सम्झौता नहेरिकन त्यो भन्न सकिएन होइन। चाइना रेलवे सम्बन्धमा अब त्यसको तपाईँहरूलाई म सम्झौतै प्रति उपलब्ध गराइदिएको छु, जानकारी सबै भइहाल्छ हजुरलाई।
अनि हाकिम साहब, यो के भन्छ, उहाँले के भन्दै हुनुहुन्छ भने कुनै पनि बैठक र हामीले जानकारी नै हुँदैन।
अब यस्तो बैठकको सबै जान्छ। अब जानकारीको लागि हेर्नु, अब हामीले यसरी उहाँलाई डाइरेक्ट लिखित पनि दिएको हुन्छ, सर यसरी चाहिँ बैठक उठाइ बसाइदिनु पर्यो, बैठक बसालिदिनु पर्यो भने चिठी पनि दिन्छौँ हामीले, मौखिक बार बार पनि हामीले भनिरहेको हुन्छौँ।
हजुर।
जानकारी नहुने, अब हजुरहरूलाई विश्वास लाग्छ यो अफिसमा कुनै काम हुन्छ र मेयर र उपमेयरलाई जानकारी हुँदैन, उहाँहरू बिना त कुनै कार्यक्रमै सम्भव हुँदैन भन्ने जानकारी नहुने कुनै प्रश्नै आउँदैन।
अनि न्यायिक समितिको तपाईँ कामै काज प्रभावित पारिदिनु भयो, स्टाम्पहरू खोजिदिनु भयो नि।
त्यो सब झुटा कुरा, कहाँ कसको स्टाम्प खोजेको छ सोध्नु पर्छ।
अनि न्यायिक समितिमा अहिलेसम्म इजलास पनि हुँदैन त,
अब यस्तो छ, न्यायिक समितिको
के कारणले हुँदैन? तपाईँहरूले नै अवरोध गरेर भइरहेको छैन जस्तो लाग्यो।
होइन इजलास चाहिँ के छ, न्यायिक समितिको इजलास बनाउनु पर्ने छ। अब हाम्रो भौतिक अवस्था नगरपालिकाको घरहरू अभाव भएकोले हामी माथि तला थप गर्दैछौँ। तला थपको यो सम्भवतः असोजसम्म कम्प्लिट हुन्छ। अनि हामीले सोचेको थियौँ माथि एउटा इजलास बनाइदिउँ, अदालतको जस्तो इजलास बनाउनु। अब अहिले जे जस्तो स्पेस छ त्यसैले प्रयोग गर्दैौँ हामीले। अब इजलास चाहिँ अब त्यो माथि कम्प्लिट भएपछि अवश्य पनि इजलास बन्छ, उहाँलाई हुने सुविधाहरूमा काहीँ केही समस्याहरू छैन।
अनि यो मेयर उपमेयरको विवाद धेरै दिन भएको छ, यो एउटा कार्यालय सचिवको नाताले, प्रमुखको नाताले यहाँले केही पहलहरू गर्नुभएको छ?
अब यस विषयमा भन्नुपर्दाखेरि खास गरेर के भने उहाँहरूको हल्का सामान्य विवाद कहिलेकाहीँ हुन्छ। अब यो स्वाभाविक पनि हो, एउटा ठुलो परिवार भएको हुनाले त्यो हुनु स्वाभाविक। तर मैले पटक पटक उपमेयर साहबलाई गएर के भन्छु भने जाउँ मेयर साहब कहाँ जाउँ, मेयर साहब कहाँ जानुपर्छ अरे। मेयर पदले पनि उहाँ प्रमुख हुनुहुन्छ, हजुर प्रमुख हुनुहुन्छ, सम्झाएर मैले दुई तिनचोटि लगेँ पनि। लग्दाखेरि उहाँहरू दुवैजना हाँस्नुहुन्छ, मजाले कुरा गर्नुहुन्छ, त समस्या राख्नुहुन्न मेयर साहबको अगाडि, फेरि निस्केर आउनुहुन्छ। अनि मैले अनि पछि म उपमेयर साहब कहाँ गएर पनि एकचोटि भने हजुर त्यहाँ जानुभयो अनि हाँसेर कुरा गर्नुभयो, समस्या राख्नुभयो, अनि हुन्छ मिलाएर म राख्छु भने। त्यहाँ हेर्नुभयो भने उहाँले कुनै विवाद जस्तो लाग्दैन, एकदम मजाले दुवैजना गफ गर्नुहुन्छ, त्यस्तो अवस्था छ। मैले चाहिँ प्रयास नगर्नु, उपमेयर साहबले पनि धेरैचोटि भने, मेयर साहबले पनि भने, मेयर साहब भन्नुहुन्छ म कहाँ आउनु पऱ्यो नि, उहाँ आएर मलाई सबै समस्या राख्नुहोस्, उहाँलाई केही चित्त दुखाइ छ, केही प्रब्लम छ भने मलाई राख्नु दिनुहोस् भनेर उहाँले भन्नुहुन्छ मेयर साहब।
के अरे हिजोको जुन यहाँको उहाँको भिडियो देखियो, एउटा कर्मचारी भएको नाताले अब राजनीतिक कर्मचारी जस्तो देखिन्छ। तपाईँ त अब सधैँको निम्ति लाहानको प्रमुख प्रशासकीय त होइन, एउटा निश्चित समयपछि फेरि कुनै ठाउँमा तपाईँको आवश्यकताले सरकारले पठाउन सक्छ।
होइन,
अनि त्यो हिसाबले कर्मचारी भएर नीतिहरूको चाहिँ इम्प्लिमेन्टेसन मात्रै गर्दै गर्दाखेरि जसै तपाईँ कार्यकक्षमा आएर उपमेयरले जुन रूपमा प्रस्तुति हुनुभयो, हामीले देख्दा त अलिक ठुल्ठुलो स्वरले गर्नुभयो, तपाईँमाथि अलिक गाली गलौज शब्द पनि प्रयोग गर्नुभयो, केही गम्भीर आरोपहरू लाउनुभयो। त्यसरी लाउँदाखेरि तपाईँले चाहिँ कस्तो फिलिङ गर्नुभयो? त्यसरी तपाईँले अपमान गरेको, मानमर्दन गरेको त्यस्तो केही फिलिङ गर्नुभयो?
अब यस्तो छ हेर्नु त, अब हामी कर्मचारीहरू हौँ, बाहिरबाट आएका यहाँ काम गरेको, हामीसँग यदि कुनै गल्ती भएको छ भने उहाँले बोलाएर हामीलाई भन्नुपर्छ कि के तपाईँले यस्तो गर्नुभयो अथवा मेरो कुरो यो भएन भने बोलाएर एक्लैमा भन्दा पनि हुन्छ। अब उहाँ त्यसो गर्नुहुन्न, उहाँ आएर अब कराउन लाग्नुभयो, उहाँको स्वभावै त्यस्तो हो। अब त्यो हिसाबले मैले पटक पटक भएको घटना भएको हुनाले मैले त्यसलाई त्यति रिएक्सनको रूपमा लिएन, उहाँको अब स्वाभाविक रूपमा मैले लिएर हेरेँ। अनि अब हामी कर्मचारी, कानुनले बाँधिएको कर्मचारीहरू हो, हामी जनप्रतिनिधिसँग मुख लगाउनु पनि हुँदैन, उहाँको कुरा सुन्नुपर्छ
अनि पत्रकार सम्मेलन किन बोलाउनु भयो त?
भने पत्रकारलाई जानकारी गराउने मात्र हो।
मुख्य कारण के जानकारी गराउनु?
यो विषयमा तपाईँले यस्तो घटना जानकारी हो
त्यो प्रति तपाईँलाई कुनै आवेगै छैन त पत्रकार सम्मेलन बोलाउनुको कुनै औचित्य भएन त।
होइन, जानकारी त गराइराख्नु पर्यो नि, त्यसको लागि होइन, जानकारी गराउनलाई बोलाएको, यस्तो यस्तो घटना हो यो।
मेरो एउटा अन्तिम जिज्ञासा, हिजोको भिडियोमा चाहिँ के पनि सुन्यो भने तपाईँको कार्यशैली हेरेर तपाईँलाई जनकारवाही पनि हुन सक्छ, जनताले चाहिँ तपाईँलाई कारवाही गर्न सक्छ भन्ने कुराहरू पनि आएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? वास्तवमा तपाईँको कार्यशैली चाहिँ जनकारवाही हुने किसिमकै हो?
अब मेरो कार्यशैली मैले आफ्नो विवेकले हेर्दा मैले राम्रो काम गरेको छुइनँ। तपाईँहरू पत्रकार हुनुहुन्छ, मेरो बारेमा कहीँ पत्ता लगाउनुहोस्। म नगरपालिकाको कुनै किसिमको अनियमित गरेको, अनुचित काम गरेको हो भने तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ।
औषधि पनि प्रदान गर्ने कार्य हुनेछन्।
अब उहाँले आवेगमा के के भन्नुभयो त्यो विषयमा म जान चाहन्छु।
यो शिविर एक सातासम्म चल्ने स्वास्थ्यका प्रमुख बिन्देश्वर चौधरीले जानकारी दिए।
उहाँले अब आवेगमा आएर गाली गर्नुभयो अथवा केही गर्नुभयो अथवा केही अपशब्द बोल्नुभयो, त्यो उस विषयमा म भन्न सक्दिनँ। तर मैले मेरो कार्यशैली जनताको कुनै काम पनि मैले एक मिनट पनि डिले गर्दैन, ढिलो गर्दैन।
नगरपालिकामा रहेको 12वटा स्वास्थ्य चौकी र 4वटा आधारभूत स्वास्थ्य केन्द्र गरी सबै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूलाई यो शिविरमा
तपाईँ बाहिर पनि मेरो बारेमा सोध्नु, कुनै जनताको सर्भिस दिने क्रममा, जनतालाई सेवा उपलब्ध गराउने सम्बन्धमा मैले आफ्नो कर्मचारीको हैसियतले गर्नुपर्ने काममा कहिले पनि विलम्ब गरेको छैन। नहुने काममा मैले यो कागज पुगेको छैन पुर्याएर ल्याउनुहोस् भनेको छु। वडाबाट हुने काम ल तपाईँ यहाँ मिस्टेक ल्याउनु भयो, यो काम वडाको अधिकारमा पर्छ, वडालाई दिनुहोस् भनेर मैले भनेको छु काम।
तपाईँमाथि दुर्व्यवहार धम्की आएको भनेर तपाईँ मान्नुहुन्छ?
अब त्यो चाहिँ कार्यशैली अब अलिकति अस्वाभाविक त हो, यसरी चाहिँ कर्मचारीलाई भन्नु हुँदैन। तर अब यसलाई चाहिँ अब ठाडो रूपमा अब यसलाई के भन्नु हो, तपाईँहरू आफै विचार गर्नुहोस्।
यो तपाईँहरूले पत्रकार सम्मेलन आज गर्नुभएको छ, त्यसमा उपमेयरजीलाई थाहा छ कि छैन, जानकारी छ कि छैन?
अब उपमेयर साहबलाई मैले अहिले भर्खर फोनमा भने कि पत्रकार सरहरूलाई
अनि त बोलाउन सकिन्छ, पत्रकार बोलाउनु न।
मैले चाहिँ अहिले भर्खर उहाँलाई जानकारी दिएँ, पत्रकार साथीहरूलाई केही कुरा जानकारी दिनलाई।
अब यहाँ चाहिँ यस्तो कुरा आइसकेको छ, लाहान नगरपालिकामा मेयर र उपमेयरको कुरा यस्तो विवाद चर्किन्छ बेला बेला, यहाँको जनता सुन्नलाई पनि घिन लाग्दो अवस्था आइसकेको छ। के यिनीहरूको कुरा सुन्ने, बरु यो भिडियोलाई स्किप गरिदिनु होइन। पटक पटक त्यही कुरा हुन्छ, सुरु निर्वाचित भएदेखि अहिलेसम्म भइरहेको छ। यसको मुख्य कारण के हुन सक्छ या मेयरको र उपमेयरको? तपाईँ त कोअर्डिनेसन गर्ने व्यक्ति।
अब यो विषयमा त तपाईँहरू मेयर साहब र उपमेयर साहबले नै सोध्नुहोस्, किनभने उहाँहरूको के विवाद हो त्यो विवादमा कर्मचारी पर्न चाहन्न। उहाँको केही गुनासो छ भने उहाँले मेयर साहबको अगाडि राख्नु पर्यो, मेयर साहबले नै सल्भ गर्छ। अब हामीले चाहिँ कर्मचारीको नाताले हामीले गर्ने सम्पादन गर्ने काम, कार्यपालिकाको बैठकको निर्णयको काम, मेयरको आदेश, उपमेयरको आदेश सबै परिपालन हुन्छ हामीबाट।
अनि सूचना माग गर्दाखेरि तपाईँ समक्ष पनि निवेदन आउँछ, तपाईँ नदिएर डाइरेक्ट सूचना आयोगबाट नै सूचना पाउने यहाँ देखिन्छ, त्यो विषयमा।
होइन, यस्तो छ, सूचना माग त अब सूचना अधिकारीलाई लेख्नु पर्यो, सूचना अधिकारीले दिएन छ 15 दिनभित्र, अनि कार्यालय प्रमुखलाई लेख्नु पर्यो। अब त्यसपछि कार्यालय प्रमुखले दिएन भने सूचना आयोग छ, अन्य छ, त्यो प्रावधान छ। अब उहाँले चिठी कुनै लेखे पनि अब हामी कहाँ आइराखेको हुँदैन, दिनुहुन्न। उहाँले मागेको सूचना हामी सबै दिएका छौँ, त्यसमा केही छैन।